टासी देले, गुड मर्निङ। आज हामी पोर्क मोमो खाने भनेर मेरो बुढाले चाहिँ मैदा मुसिराख्नु भएको छ। कस्तो मजाले मुस्नु भएको हेर्नु त। ल अब हामी पोर्क मोमो खाने।
हाई नमस्ते, टासी देले।
आज हामी के खाने रे बुढा?
आज मोमो खाने।
आज लोकल जस्मिन मोमो मसलाको टेस्ट गरौँ न है। धेरै हुन्छ होला है, सबै नहाल्नु, आधा हाल्नु। हामीले अरू मसलाहरू हालेको छैन नि त। आधा भयो, ल भयो भयो, त्यही डिब्बामा हालेर राखिदिनु। आज
नुन
मोमोको मेरिनेट मेरो बुढाले गर्दैछ।
नुन यति हाल्ने,
नुन धेरै नहाल्नु, अघि मसलामा नुन हुँदो रहेछ भन्नुभयो होइन, अहिले किमा ट्राई गर्नुपर्छ। ल त्यति मात्रै।
बेसार,
बेसार थोरै थोरै होइन, बेसार त म तेलमा हाल्छु, पड्काउँछु। हो त्यो हाल्नु न, थोरै राख्नु है त्यो पनि। ओहो धेरै हुन्छ नि, भयो भयो, धेरै हुन्छ। आज मैले मेरो बुढालाई नै राख्नु भनेको कि सामानहरू कति राख्छ भनेको, अब अड्कल हुन्न नि त, धेरै भएछ। अनि यो हामीले चाहिँ अदुवा र लसुनको पेस्ट अनि प्याज सबै राखिसकेको छु अगाडि नै, त्यो सबै हामीले यहाँ राखिसकेको छु।
प्याज,
कस्तो मिठो बास्ना आएको छ। आज पोर्क मोमो साह्रै खानु मन लाग्यो कि, त्यही भएर साथीहरू पोर्क मोमो बनाएर खान लागेको। आज बिहान खानाको साटोमा हामी पोर्क मोमो खाने हो। अब बनाउँदा बनाउँदा 12-1 बज्छ। अनि त्यसपछि अब दिनभरि कता कता के के काम हुन्छ, बारीमा हुन्छ कि अब कता जानुपर्छ, के हुनुपर्छ, कस्तो हुन्छ, म हजुरहरूलाई सबै अपडेट गर्दै गर्छु ल है त साथीहरू। ल मैले चाहिँ मेथी राखेर लिएर आएँ है तेलमा चाहिँ। ल हात पोल्ला, अझै हाल्नु न अलिकति, हात पोल्ला है यता। ल अब के अरे पोर्क मोमो त के अरे किमा त अब ऊ हुन्छ नि त, चिल्लो हुन्छ आफैमा, त्यही भएर यो त एउटा स्वादको लागि मात्रै। ल बिस्तारै गर्नु है, पोल्ला हात। यहाँ थोरै राख्नु त किमा। ल कस्तो मेथीको छुट्टै बास्ना आएको है। अब हाम्रो पोर्क किमा पनि रेडी भयो है साथीहरू। अहिले बनाउने बेलामा भेटौँला है फेरि। हाम्रो अचार पनि तयार भइसक्यो है त। मोमोसँग खाने अचार थोरै बनाएको, हामी तिनजना मात्रै त हो। टिम्बुर र लोकल चिउरी टमाटर मसिनो मसिनो हुन्छ नि साथीहरू, हो त्यो टमाटर अनि त्यही लसुन अनि अरू के छ र टिम्बुर ए अनि तिल राखेर बनाएको त्यो अचार है त साथीहरू। हाम्रो अचार पनि तयार भयो। अब हामी उतापट्टि मोमो बनाउन जान्छु ल। ल है साथीहरू, मोमोको लागि चाहिँ डो तयार भइसक्यो। यतापट्टि मैले ब्रुसले सबै लगाइसकेको छु अगाडि नै। तिनवटा भाँडामा लगाइसकेको छु। अब डोमा चाहिँ राख्न पर्यो, किमा राखेर तयार गर्नु पर्यो। मोमो बनाउन लागेको पोर्क मोमो मैले बनाउने चाहिँ यो डल्लो मात्रै हो कि साथीहरू, मैले पहिला पनि भनिसकेको छु है। मलाई त्यो लाम्चो बनाउन आउँदैन, तर मलाई चाहिँ लाम्चो एकदमै मनपर्छ। हेर्नुहोस् त यस्तो बन्दैछ, फेरि अर्को बनाउँछु है त। आज हामी दुवैजना बुढाबुढी मात्रै छ, दायाँ बायाँ हेल्प गर्ने कोही पनि छैन। खाने पनि हामी तिनजना, आमाले त धेरै खानुहुन्न, हामी दुईजना नै हो। बनाउने नै हामी बुढाबुढी नै हो। अब मेरो बुढाले सुई सुई बेल्नुहुन्छ, म चाहिँ अब सुई सुई लाएर डल्लो बनाउँछु। अनि अहिले फेरि मेरो पोर्क मोमो पाकिसकेपछि यसको टेस्ट कस्तो भयो, बास्ना त मिठो आइरहेछ। अनि म खाएर फेरि हजुरहरूलाई मैले बनाएको मोमोको टेस्ट चाहिँ भन्छु। अहिले खाने बेलामा भेट्ने ल साथीहरू।
हाम्रो चाहिँ पोर्क मोमो पनि पाक्यो है साथीहरू, हेर्नुहोस् त कस्तो जुसी भएको जस्तो छ है। अब यो चाहिँ चुलोमा चढाउनु पर्छ एउटा चाहिँ पाकिसक्यो। अब हटकेसमा लगेर जाने। हेर्नु त कस्तो फुलेको, कस्तो फुलेको के। हाम्रो मोमो तयार भयो, अब खान्छु है त साथीहरू। जाउँ भित्र। हामी बुढाबुढीलाई पस्कियो है त साथीहरू मोमो। अब हामी पोर्क मोमो खान्छु अनि टेस्ट भन्छु है। आउनु बुढा, ल खाउँ सँगै। ल खाउँ त बुढा, चेस गरौँ त। म चाहिँ हातले खान्छु कि फेरि मोमो त मलाई फेरि हातले नै एकदम मिठो लाग्छ। कस्तो तातो छ भाइ, कस्तो फुटाएछ त।
के?
चेस लिएँ है साथीहरू।
लो।
कस्तो मिठो भएको है, एकदम मिठो, एकदमै टेस्टी, जुसी पनि, साह्रै मिठो पनि छ मैले बनाएको पोर्क मोमो चाहिँ। अब हामी सरासर खान्छौँ है साथीहरू, एकदम मिठो भएको छ मेरो पोर्क मोमो चाहिँ। अब हामी बुढाबुढी है सरासर खाने, बेसी भोक लागेको अवस्था। साथीहरू हामी मोमो खाएर घुमघाम गर्नलाई गएँ बेलुकाखेरि। मनोकामना मन्दिर रहेछ यहाँ, शिवलिङ्गमा पनि दर्शन गर्न गएँ, यसो घुमघाम गर्न गएको बेलुका।
वाउ, कस्तो राम्रो आयो।
त्यसपछि घरमा आएँ। घरमा आएर यसो आकाशमा हेरेको त ओहो, बर्खा लागे लगाएको थियो, आकाश त बादल सँगै मडारिएर एकदम पानी आउने अवस्थामा रहेछ। अनि साथीहरूलाई फेरि मेरो घरमा फलेको ड्रागन फ्रुट किन नदेखाउने होइन भनेर फेरि मेरो साथीहरूलाई मैले ड्रागन फ्रुट देखाउनतिर लागेँ। मैले पोहोर रोपेको यो गमलामा यसपालि त फलिहाल्यो कि साथीहरू ड्रागन फ्रुट, हेर्नुहोस् न। गरेदेखि के हुँदैन र होइन साथीहरू, अर्ग्यानिक एक दुईवटा नै किन नहोस् न त होइन, आफ्नो बारीको। यो ड्रममा चाहिँ मैले पोहोर लगाएको थियो, ए पोहोर खाएको थियो कि तिनवटा परार लगाएर पोहोर तिनवटा फलेको थियो। यसपालि चाहिँ त्यो अब 2 वर्ष भयो नि त यो बोट पुरानो, यसपालि चाहिँ तिनवटा फल्यो। अनि फुलहरू पनि फुल्दैछ है साथीहरू, मसिनो फुलहरू पनि फुल्दैछ। उता कुना कुनामा छ, देखाउन नै गाह्रो है। अनि दुईवटा चाहिँ अझ योभन्दा अलिकति हरियो हरियो छ यहाँ है, यस्तो छ। तर त्यति धेरै फलेको त होइन कि साथीहरू यो पुरानो बोटमा चाहिँ। मलाई त्यति तरिकाहरू भएन नि त, टुप्पाहरू काट्नु पर्दो रहेछ। आगोमा चाहिँ म टुप्पाहरू सबै काट्छु। मैले पनि टिकटकमा देखेको, साथीहरूले देखाउनु भएको थियो, म पनि त्यस्तै गर्छु। अनि यता आएर मैले चारवटा ड्रममा पनि फेरि ड्रागन फ्रुट लगाएको छु। यसमा चाहिँ मैले पाइप लगाएर एकैचोटि टायरहरू पनि रेडी गरिसकेको छु कि साथीहरू। यो चाहिँ ताइवानी आम्बाको बोट हो, पिचिला लगाइसकेछ। यो चाहिँ सुन कागती भन्छ। अनि यो चाहिँ लोकल कागती भन्दा पनि ठुलो खाले लोकल रहेछ कि साथीहरू, बाह्रै मासे फलिरहँदो रहेछ। यो चाहिँ मैले लगाएको सालदेखि नै यो फलिरहेछ कि एउटा दुईवटा, तर यसपालि चाहिँ अलि धेरै नै छ। एउटा रायोको साग पनि भन्छ। मैले यसमा अकबरी खोर्सानी पनि लगाइदिएको, एउटा बोट अकबरी खोर्सानीको। अनि कागती त धेरै चिचिला लागेको छ साथीहरू, अहिले यो त ठुलो खाले हो, एकदम रस आउँछ यो मजाले छिप्पिन दियो भने चाहिँ।
अब बारीमा लगायो भने चाहिँ यसरी बर्खा लाग्दाखेरि पानी धेरै हुने के साथीहरू, जे चिज पनि भनेको जस्तो चाहिँ अब बचाउन नसकिने के बोट बिरुवालाई। अब ड्रममा लाउँदाखेरि त यसलाई हामीले अड्कलेर पानीहरू राख्न पाइयो नि त। पानी धेरै भए पनि यसलाई छोप्दै पनि भयो।